आदरणीय युट्युब हेरेर बस्नुहुने सम्पूर्ण मित्र, साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू सर्वप्रथम सलाम। हामीले हाम्रो जग्गा फिर्ता माग्दा उनीहरू किन टाउको दुख्यो? 20औं 30औं वर्ष हाम्रो जग्गामा राज गरेर बस्ने यस्ता सामन्ती दलाल, साम्राज्यवाद र विस्तारवाद यो भारतलाई अब हामीले खेद्ने बेला आएको छ। हामीहरूले यदि राम्रो हिसाबले जान्छन् भने जान्छ, जाँदैन भनेदेखि तिनीहरूलाई कुटेर लखट्नुपर्ने हुन्छ। र तिनीहरूको 6000 सेना राखेर केही पनि हुनेवाला छैन। 6000 सेनालाई हाम्रो नेपाली सेना 1000 सेना भए पुग्छ। 1000 सेनालाई चाहिँ ल त्यहाँबाट निकाल भन्दै तुरुन्त स्थलले भाग्नेवाला छ। ती भगौडाहरू एकजनालाई राम्रोसँगले हानेपछि इन्डियनहरू सबैजना भाग्छन् भन्ने कुरो सबैलाई थाहा भएको। 1000जना इन्डियनहरू नै एकजना नेपाली होस्, तर एकजना नेपालीले चाहिँ एकजना इन्डियनलाई मर्ने गरी हान्नुपर्छ, अरू सबै भाग्छन्। र जुन लिपुलेख लिम्पुरा धुरा हो को नक्सा सार्वजनिक भइसकेको छ, त्यो नक्सा ठिक छ, आएको छ। अब हामीले जग्गा कसरी ल्याउने भन्ने कुरा हो। त्यो जग्गा चाहिँ हामीले जसरी पनि ल्याउनुपर्छ र यिनै खड्ग ओली प्रधानमन्त्री केपी ओलीकै पालामा ल्याउनुपर्छ र जसरी पनि आउँछ पनि र हामीले सर्वप्रथम संयुक्त राष्ट्र सङ्घलाई सम्पूर्ण विश्वका देशहरूमा चाहिँ यो मुद्दा जाहेर गर्नुपर्छ। यदि यो मुद्दा जारी गरिसकेपछि उनीहरूले यदि नेपाल त्यो जग्गा छोडेर गयो भने गइहाले, गएन भने हामीले बल प्रयोग गर्नुपर्छ। यदि सरकारले जनताहरू उठ्नुपर्छ भने जनताहरू उठ्न तयार हुनुपर्छ। हाम्रो हातमा जे जे छ, हैँसिया, हतौडा, खुकुरी, बन्चरो, कोदालो के लिएर हुन्छ, सबैजना नेपालीहरू भएर चाहिँ एकजुट भएर चाहिँ लड्नुपर्ने हुन्छ। त्यो बेलामा जसरी नि नालापानी युद्ध लडेको थिए, भीमसेन नालापानी युद्ध लडेको थिए, त्यसै गरी हामी लड्नुपर्ने हुन्छ। यदि भारतले त्यो यदि कालापानी लिपुलेख छोडेन भनेदेखि हामी ग्रेटर नेपालको आवाज उठाउनुपर्छ। टिस्टादेखि महाकाली, पूर्वमा टिस्टा काँगडासम्म, कुमाउँ गढवालसम्म हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो हाम्रो लागि अपर्च्युनिटी हो भारतले त्यसो गर्नु भनेको। यदि हामीले कुमाउँ गढवालसम्म चाहिँ हाम्रो हो भनेर चाहिँ अगाडि बढ्ने हो भने हामीले अवश्य लिनेछौँ र भारत ध्वस्त हुनेछ। भारतको 24वटा प्रान्त, 24वटा राज्य हुनेछन्। यो भारतलाई थाहा हुनुपर्ने कुरा हो। अहिले सबै गुम्सिएर बसिरहेका छन्। यस्तो बेला चाहिँ अहिले यो भारतलाई चाहिँ एकदम सङ्कटको अवस्था हो र उनीहरूले एकदमै आत्तिरहेका छन्। एउटा कलाकार मनिषा कोइरालाले एउटा सानो ट्विटबाट देशै हल्लिएको छ भारत, देशै हल्लिएको छ भारत भन्दै एउटा सानो कुराले गर्दा चाहिँ उनीहरू चाहिँ भागिरहेका छन्। सिधा कुरा जनता रवि लामिछानेको सिधा कुरा जनतासँग कुरा चाहिँ उनीहरूले चाहिँ कुतर्कहरू गरेर चाहिँ उनीहरूले चाहिँ आफू कुत्र आफू ठुलो हुने काम मात्र गरेको छ। उनीहरूले आफ्नो तर्कै बलियोसँग दिन सकेका छैन। उनीहरूले हार्ने मनस्थिति भइसकेको छ। र हामी नेपालीहरू कमजोर छैनौँ, नेपालीहरू कमजोर छौँ भन्ने कुरा चाहिँ आफूले आफूलाई महसुस गरेरको मात्र हो, नत्र हामी नेपाली कहिले पनि कमजोर छैनौँ। हामी विश्वमा शान्ति स्थापनाको लागि चाहिँ सेना पठाउने मान्छे हाम्रै देशमा चाहिँ यस्तो भइरहेको भने हामी के हेरेर बसिरहेको छौँ भन्ने कुरा हो। र हाम्रा देशमा भएका लेन्डुपहरूलाई खेद्नुपर्छ। पहिलो कुरा त 20,000 भन्दा 20 देखि 30,000 जना चाहिँ यहाँ नेपालमा चाहिँ भारतीय दलालहरू छन्। ती दलालहरूलाई चाहिँ चिनेर हामी नेपालीहरूले पक्रिँदै भारत खेद्नुपर्ने हुन्छ। यस्ता दलालहरूलाई चाहिँ यदि हामीले चाहिँ खेदेनौँ भनेदेखि हाम्रो नेपालका कुराहरू, नेपाली भनाइहरू र त्यसरी चाहिँ हामीले चाहिँ भारतीय सेनाहरूलाई चाहिँ भगाउन सकिन्छ। भारतीयहरूको मनस्थिति नै गिरिसकेको छ अहिले। उनीहरूले हौवा मात्र गरिरहेको छ कि उनीहरूले अब नेपालले चाहिँ हामीलाई सिद्ध्याउने भयो भनेर चाहिँ भनिरहेका छन्। यदि भारत र नेपालको युद्ध भयो भने पनि उसले मिसाइल हान्न पक्कै पनि सक्दैन, किनभने मिसाइल हान्नु भनेको दुवै देशको क्षति हुन्छ। र नेपालको सिमाना मिसाइल हान्नु भने उसको जनतै आधी ध्वस्त हुन्छ, आधी नेपाली ध्वस्त भयो भने यदि उसको जनतै मार्न चाहन्छ भने त हामीले मिसाइल हानोस्। र हामीले आफ्नो स्वामित्व, आफ्नो स्वाभिमान र अस्तित्वको लागि जस्तो पनि बलिदान र त्याग तपस्या गर्न हामी तयारी हुनुपर्छ। यदि नेपाल र भारतको युद्ध भइहाल्यो भनेदेखि इन्डियामा रहेका नेपालीहरूले भारतलाई तलाउँछन् र भोलि गोर्खा सैनिक यदि तयारी भएन भनेदेखि उनीहरू कुनै पनि लड्न जित्न सक्दैन। यदि गोर्खा सैनिकले नेपालीलाई नेपालीलाई मार्छ भने त्यो त के जान्नु उनीहरूको कुरा हो। कहिले पनि आफ्नो आमा बाउ दाजुभाइ तथा बन्दुक उठाउँछ जस्तो लाग्दैन मलाई गोर्खा सैनिक। यदि गोर्खा सैनिकले लडाइँ लड्यो भने पनि हामीले हार्नेवाला छैन। यदि हार्यो भने पनि हामीले पहिल्यै चाहिँ सम्झौता गरिसक्यो भने हामीलाई सबैले सहयोग गर्छ, पाकिस्तानले सहयोग गर्छ, चाइनाले सहयोग गर्छ, कोरियाले सहयोग गर्छ। सबै नै असन्तुष्ट छन् भारतको प्रवृत्तिदेखि, भारतको हेपा प्रवृत्ति। भारतले चाहिँ त्यत्रो विशाल भारत हुँदा पनि नेपाली भूमि टुक्रा टुक्रा चुस्ने यस्तो देश त गद्दारहरूलाई हामीले छोड्नु हुँदैन। र म के भन्न चाहन्छु भनेदेखि नेपालीहरू हामी एकजुट हौँ र नेपालमा रहेका लेन्डुपहरूलाई, नेपाली दलालहरूलाई, नेपालमा रहेका जति भारतीय एजेन्टहरूलाई हामीले खोजी खोजी पक्री पक्री टुप्पी समातेर भारतको बिहार नेपालको बिहार कटाउनु, नेपालबाट बिहार खेद्नुपर्छ, अनि मात्र हुन्छ। र अङ्गीकृतहरू जति पनि अङ्गीकृत देशहरू छन् तिनीहरूलाई तुरुन्तसितले संसदबाट र मन्त्रीमण्डलबाट निकाल्नुपर्छ। म देशका सच्चा धरतीपुत्र नेपाली हौँ भन्नेहरूलाई मात्र नेपालको मन्त्री परिषद मन्त्रीमण्डलमा संसद बनाउनुपर्छ। यी अङ्गीकृत भारतीय दलालहरू तै सरिता गिरी, महन्त ठाकुर जस्ता यी दलालहरूलाई हामीले घोक्रे ठ्याक लगाएर हाम्रो नेपालको संसद भवन, नेपालको मन्त्रीमण्डलमा कुनै पनि हालतमा पस्न दिनु हुँदैन। यस्ता बदमास गद्दारीहरूलाई पसायो भनेदेखि र बाबुराम जस्तो काथर बाहुनलाई पनि संसदभित्र हुनु हुँदैन। आफ्नो जमिन लुटेर खाँदा पनि भारतीयसित चाहिँ झगडा गर्नु हुँदैन भने यस्तो काथर बाहुन कसरी जनयुद्ध लड्यो होला? यस्तो काथर बाहुनलाई हामीले कहिले पनि संसदभित्र हुलेर काम गर्नु छैन। उसले हाम्रा एजेन्टहरू नेपालमा 20,000 एजेन्ट कहाँ कहाँ छन् खोजी खोजिकन हामीले गिन्नुपर्छ पहिला। नेपाल यदि भारतसित चाहिँ लडाइँ गर्न चाहन्छ र यदि स्वाभिमान नेपाली भन्न चाहन्छ भने एजेन्टहरूलाई चाहिँ हामीले चाहिँ तुरुन्तसितले कारवाही गर्नुपर्छ। भारतीयहरू आफै खाना नपाएर बकबकै मरिरहेका हुन्छन्, पुल मुनि बसिरहेका हुन्छन् भारतीयहरू, घरै हुन्न, उनीहरू थरै हुन्न, त्यस्ता हुन्छन् भारतीयहरू। तर पनि उनीहरू भारतीयहरूले नेपालको लागि लाखौँ लाख पैसाहरू छुट्याइरहेका हुन्छ, करोडौँ करोडौँ पैसा बजेटहरू गरेर, किनभने नेपाललाई चाहिँ ओहो के के नै गरे जस्तो गर्ने, तर नेपालमा भएको सबै कुराहरू चाहिँ उनीहरू लिने। यस्ता भारतीय दलालहरूलाई, यस्ता भारतीय एजेन्टहरूलाई तुरुन्तसितले हामीले कारवाही गर्नुपर्छ। र हामीले आफ्नो देशको लागि एक मुठी एक मुठी रगत छौन्जेलसम्म हामीले चाहिँ नेपाल र नेपालीको लागि लड्न तयार हुनुपर्छ। यदि नेपाल रह्यो भने हामी रहन्छौँ, यदि नेपाल रह्यो भने हामी रहन्नौँ। म के भन्न चाहन्छु भने मोदी होसियार, तिमी अब एक गुजरातको मात्र मुख्यमन्त्री हुनेछौ। अब गुजरात छुट्टै राज्य हुन्छ, बिहार छुट्टै राज्य हुन्छ, उत्तर प्रदेश छुट्टै राज्य हुन्छ। नेपालमा 24वटा राज्य, भारतमा 24वटा राज्य हुनेछन्, ताकि नेपालको कारणले यदि नेपालीहरूले ग्रेटर नेपालको लागि चाहिँ लडाइँ लडेर गोर्खाली सेना आयो, जय महाकाली आयो गोर्खाली भन्दा अगाडि बढ्यो भने तिम्रा ती कुत्ताहरूले केही गर्नेवाला छैनन्। तिम्रा ती सिपाही भने भगौडा सिपाही हुन्। यदि नेपाली जनताहरू सबैले हतियार चलाउन जान्छन्, यदि परि आयो भनेदेखि, सरकारले चाह्यो भनेदेखि 32,000 जनमुक्ति सेना पनि आफ्नो देशको लागि अगाडि बढ्न, देशको लागि हतियार बोकेर भारतसित लड्न तयार छ। देशले माग्यो भने सानो छ भनेर नहेप्नु कहिले पनि, गरिब भनेर नहेप्नु, तर स्वाभिमान भनेर स्वाभिमान हुन्छ। यदि कसैले अर्काको सम्मान गर्न सिक्यो भने मात्र उसले सम्मान पाउँछ, तर अर्कालाई बेइज्जत गरेर आफूले सम्मान कहिले पनि पाउँदैन। म के भन्न चाहन्छु भने यदि भारत 24वटै मुख्य राज्य प्रान्तीय राज्य चाहिँ बसिरहने हो भने तुरुन्तसितले राज्य छोड, लिम्पु र धोरा लिपु लेख।
र नेपाललाई सुम्पिदिए त त्यहाँबाट तुरन्त सेना हटाएर तेरो सेना लैजा दिल्ली। यदि हामीले खेद्नु पर्यो भने कहाँ पुर्याउँछ भन्ने कुरा त्यो कुरा जानिराख। गोर्खालीहरूले खेद्यो भने कहाँ पुग्न जान्छ? हामीले सुरुङ युद्ध लड्नको लागि पहिले बङ्कर बनाइसकेका छौँ। भारतीयसित लड्नको लागि सुरुङ युद्धको लागि हामीले सबै ठाउँ हामीले सुरुङ खन्ने, अब हामीलाई सुरुङभित्र पस्नु मात्र बाँकी छ। सक्छ लडाइँ गरेर नेपालीसँग? तिम्रो हिम्मत कति छ भन्ने कुरा सबलाई थाहा भएको कुरा हो। एउटा कलाकारलाई एउटा स्ट्याटसमा चाहिँ इन्डिया पुरै हल्लिएको छ। अझ मुख्य मुख्य मान्छेले बोलेकै छैन। त्यसरी बोल्दाखेरि तिम्रो के हालत हुनेछ? इन्डियनहरू खुरुक्क गइहाल तिमीहरू, ब्याकअप इन्डिया। यदि तिमीहरूले नेपाललाई चाहिँ आफ्नो स्वामित्व राख्छु भन्ने छ भने त्यो तिम्रो गलत सोचाइ हो। नेपाली सचेत छन्, नेपाली जनता सचेत छन्। 2 करोड जनतै सेना हुन् नेपालका। यो कुरा बुझिराख्नु तिमीहरू। गोर्खाली नै सेना हो, जनतै सेना हो नेपालको। त्यो भएको हुनाले तिमीहरूको त्यो 6 लाख सेना होइन, हाम्रो 2 करोड सेना छ। ल कसले जित्छ? 2 करोडमा नभए 50 लाख जति भन्दा उपर त हतियारै चलाउन सक्छ नेपालमा 10 वर्ष जनयुद्धमा। त्यो भएको हुनाले तिमीहरूलाई सजेसन हो, यदि नेपाललाई चाहिँ ए म के गर्छ र भन्ने सोध्छौ भनेदेखि त्यो हुनेवाला छैन। लगाऊ नाकाबन्दी लगाऊ, हामीलाई के हुने, जति नाकाबन्दी लगायो भने लगाऊ। भारतले नाकाबन्दी पहिल्यैदेखि लगाउनु पर्थ्यो, 46 सालदेखि लगाउनु पर्थ्यो। यदि भारतले नाकाबन्दी लगाएको भए नेपालमा तेल, नुन, चिनी कारखाना यहीँ बन्थ्यो। यदि तिमीहरूले मोबाइल नदिएको भए हामीले मोबाइल कारखाना खोलिसक्थ्यौँ। यदि तिमीहरूले नुन दिएको भए नुनको हानि नेपालमा भइसक्थ्यो, तेल नदिएको तेलको हानि भइसक्थ्यो नेपालमा। किनभने बाँच्नु त पर्यो नि, जस्तै परिस्थितिमा नै मान्छेले गुजारा गर्न सक्छ, जसरी नै गर्न सक्छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यदि तिमीहरू भारतीय इन्डियनहरू तिमीहरूले कहिले पनि नेपाललाई कमजोरी नसोच। 21औं शताब्दी हो, नेपाली जागरुक भइसकेका छन्, सब नेपालीलाई थाहा छ भारतीय दलालहरू हुन्, भारतीय विस्तारवादी हुन्। नेपालको 48,000 हेक्टर जमिन तिमीहरूले सोच, अब हामी काँडे तार लगाउँछौँ, तिमीहरूलाई छिर्न तिमीहरूलाई पासपोर्ट लिन्छौँ हामी इन्डियनहरूलाई। यो कुरा बुझिरहनु। यो मोदीलाई अब मोदी आउँदा पासपोर्ट लिएर आउनुपर्छ नेपालमा आउँदा, फिर्ता गरेर नेपालको जति छ नेपाल जनता फिर्ता। नेपालमा जति पनि अवसर छ गरेर खाने ठाउँ, हिमाल पहाड तराई छ, उद्योग धर्म कल कारखाना छन्, सबै ठाउँ छ। यता राजनीतिक अस्थिरता, राजनीतिक राम्रो एजेन्ट, राजनीतिक राम्रो स्थलले स्थापित नभएको कारणले गर्दाखेरि नेपाली जनताहरूले दुःख पाएका छन्। अब नेपाली जनताले दुःख पाउने छैनन् र तिमीहरूसँग गुलामी गर्न गएका होइनौँ, परिश्रम गर्न गएका हुन् नेपालीहरू। परिश्रम गरेर खानुहुन्छ, चोर्नु हुँदैन, ढाँट्नु, तिमीहरू जस्तो हेपा प्रवृत्ति गर्नु हुँदैन, अर्कालाई चाहिँ हेप्नुहुन्न, तर मिहिनेत गरेर खान जहाँ पनि हुन्छ, त्यो हो। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने मोदीजीलाई, मोदी तिम्रो अब चिया बेचेर प्रधानमन्त्री भाउ अब चियाै बेच्नुपर्ने स्थिति आउला। अर्कालाई शोषण गर्ने नीति नल्याऊ। हिन्दू धर्ममा कहिले पनि त्यसो भन्दैन। हिन्दू धर्मले जहिले पनि अर्का सेवा गर, अर्कालाई सम्मान गर भन्छ, तर तिमी जस्तो चुतिया प्रवृत्तिको मान्छे विश्वमा अरू कोही पनि छैन। त्यो भएर म के भन्न चाहन्छु भने यदि राज्यले आवश्यक पर्यो भनेदेखि 32,000 जनमुक्ति सेना पनि यो देशको अस्मिता अस्तित्वको लागि लड्न तयार छ र तिमीहरूले तुरन्त स्थलले त्यो कालापानी लिपुले लिम्बुद्वारा सेना हटाएर नेपाली जग्गा ससम्मान फिर्ता दिएन भने तिमीहरूको हालत के हुन्छ भन्दै 24वटा प्रान्त भोलि 24 राज्य हुन्छ र 24वटा राज्य भएपछि सबै जनता सुख शान्तिसँग बस्न पाउँछ। भारतमा पनि धेरै उकुसमुस भएको छ, धेरै हेपे छ। मुसलमानले हिन्दूले मुसलमानलाई हेप्ने, मुसलमानले हिन्दू हेप्ने, पन्जाबीहरू त्यस्तै उकुसमुस भएको छ, बिहारीहरू त्यस्तै उकुसमुस भएको छ, मैथलीहरू त्यस्तै उकुस भएको छ। यो त बोल्न नसकेर मात्र हो।
अब नेपालले भारतलाई स्वतन्त्र बनाइदिन्छ। अब नेपालले भारतको चाहिँ 24 प्रान्त 24वटा राज्य बनाइदिन्छ। यो मेरो बाचा हो। यदि तैँले सहीसित छोडेन भने मोदी तिम्रा दिनहरू गए। र नाकाबन्दी लाउँछु भने फुर्ती नआऊ, नाकाबन्दी लगाऊ। नाकाबन्दी लगाए त नेपाललाई त राम्रो हो। यदि पहिल्यैदेखि नाकाबन्दी लगाएको भए यस्तो हामीहरूले भारतको गुलामी, हामी भारतभन्दा धेरै अगाडि विकास भइरहेको सक्थ्यो। तिमीहरूभन्दा हामी धेरै विकास अगाडि छ। साक्षरता हेरौँ, आम्दानी हेरौँ, हरेक कुरामा धेरै कुरा गर्छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने मोदी तिम्रो अब दिन गए र अब आइन्दा यस्तो गर्ने होइन। नेपाललाई त ससमान फिर्ता लिने, अरू पनि सुस्तादेखि लगायत हरेक बोर्डरका जङ्गे पिल्लरहरू साह्रो छ, ती पिल्लरहरू अब नापिला एक एक गरी नेपाल फिर्ता भएन तिम्रो के हालत हुन्छ? तिमी जस्तो ठाउँमा पहिला उस्तै ठाउँमा पुग्छौ। आफू जन्मेको औकात हेर भन्ने म भन्दछु। र आवश्यक पऱ्यो भने 2 करोड नेपाली जनतै नेपालका सेना हुन्। हस् त, जय नेपाल।